नमस्कार, म बलराम आचार्य। म हाल यो गोरखा डिपार्टमेन्ट स्टोरको सञ्चालक। मेरो जन्म खोटाङ जिल्लाको दोर्पा गाविस वार्ड नम्बर 4 लामिनाडा भन्ने ठाउँमा, हाल दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। त्यहाँ मेरो जन्म 2014 साल 12 महिनाको 13 गते भएको थियो र म मेरो बुवा आमाको कान्छो छोरो। हाम्रो परिवारमा निकै ठुलो परिवार थियो, 15 जनाको हामी दाजुभाइ दिदीबहिनीहरू थियौँ र हामी त्यहाँ चाहिँ एकदम नितान्त कृषक। अहिले हाम्रो परिवार भनेको 11 जना, म, मेरो श्रीमती, दुईटा छोरा बुहारी गर्दाखेरि 4 जना, उनीहरू हामी 6 जना भयौँ अनि 5 जना नाति नातिना गर्दाखेरि 11 जनाको परिवार। अब अहिले हामी सबै यही व्यापारमा नै छौँ। हामीलाई पढ्ने सुविधा पनि थिएन त्यो बेलाको। सुरुमा मेरो दाइले पढाउनु भयो अनि मट्टीतेल भर्खरै मात्रै आउन सुरु भएको थियो। त्योभन्दा अगाडि चाहिँ गोठमा त्यो यो ढोड बालेर त्यसरी पढ्नुपर्ने अवस्था थियो। मेरो सुरुवाती भनेको त गाउँको साकेला प्राथमिक विद्यालय भनेको मेरो जन्मघरको 2 घन्टाको दूरीमा पर्छ। मैले 5 क्लाससम्म त्यहाँ, अनि निर्मल डाँडामा कक्षा 8सम्म मिडिल स्कुल भनिन्थ्यो त्यो बेलामा। र पछिल्लो मेरो नागाल्यान्डको पट्काई कलेजबाट मैले बिकम गरेँ त्यो बेलामा। मैले 2035 सालमा बिकम गरेका थिएँ र त्यसभन्दा पछिको चाहिँ अब यही व्यापारतिर लाग्यो, पढाइलाई निरन्तरता दिन सकिनँ मैले। त्यो नागाल्यान्डको चलन चाहिँ कस्तो भन्दाखेरि जमिन लिजमा लिने र त्यहाँ खेती गर्ने, उखु खेती गर्ने चलन बढीभन्दा बढी। एकजना नागाको जग्गा उसले लिजमा लगाउँदैछ भन्ने थाहा पाएपछि उसको घरमा पुगेँ म। अनि तपाईँको जग्गा लिजमा दिँदै हुनुहुन्छ अरे भनेर भनेको, ऊ चाहिँ सबैलाई त्यही थर्काउँदो रहेछ, म 500 बिघाभन्दा घटी कसैलाई पनि दिन्न भनेर थर्काउने गरे रहेछ। अनि मलाई पनि त्यही शब्द उनले प्रयोग गरे। अनि त्यसो भनेपछि होइन मलाई 1000 बिघा जति चाहिएको थियो भनेपछि त ऊ कति खुसी भयो, ऐ बुढी चिया पका भन्न थाले। त्यो 1000 बिघा भनेर लिएको जग्गा पछि 1400 बिघा भयो नाप्दाखेरि। अनि त्यो ठाउँमा हामीले नेपाली बस्ती बसायौँ, जुन बस्ती अहिले पनि यथावत छ, बलराम बस्ती भनेर चिनिन्छ। त्यो नागाल्यान्डमा अहिले पनि छँदैछ। उखु खेती मैले 173 बिघामा उखु खेती गरेका थिएँ। अरू चाहिँ सबैलाई त्यसै गरी कसैले 10 बिघा कसैलाई 5 बिघा त्यसरी सबैले आफ्नो आफ्नो गरेका थिए। मेरो मातहतमा 1200-1300 जति लेबरहरू बस्थे त्यो बेलामा। गर्मी असाध्यै ठाउँ, 12 बजेभन्दा पछाडि काम गर्न सक्ने हिम्मतै हुँदैन, त्यति गर्मी हुन्छ त्यो ठाउँमा बर्खामा। अरू साथीहरू सबैजना त्यो गर्मीले गर्दा तास खेल्ने, लुडो खेल्ने यसरी समय बिताउँथे। अनि म चाहिँ त्यहाँ एउटा चाराली भन्ने ठाउँ छ, 5-7वटा दोकानहरू थिए, त्यहाँ एउटा मारवाडीको दोकान पनि थियो। अनि त्यहाँ गएर 12 बजेदेखि बेलुकासम्म 8, 9, 10 बजेसम्म त्यो एकजना मारवाडीको म काम गर्थेँ। अनि उसकोमा मैले कुनै पारिश्रमिक लिएर खटेको पनि होइन, मलाई आफ्नो एउटा काम सिक्ने इच्छाले गर्दा म एक वर्षसम्म उसकोमा पारिश्रमिकको त कुरै रहेन, मैले उसकोमा अन्न पनि खाएको याद छैन। मैले एक वर्ष खटेपछि अनि उसैले भन्यो, बलराम त र म पार्टनरसिपमा काम गर्ने भनेर भन्यो। हुन्छ तपाईँलाई चित्त बुझ्छ भने गरौँ भनेर। अनि त्यसरी मैले त्यो पार्टनरसिपमा काम सुरु गरेँ। त्यहाँ म आउने कुनै ठेगाना थिएन। अब मैले लगभग लगभग भनौँ न सबै कुरोहरू मैले त्यहीँ जमाइसकेको थियो, आफ्नो खेती सबै कुराहरू पनि गरिसकेको थियो। म आमाको एउटा शब्दले गर्दाखेरि म नेपाल आउन बाध्य भएँ। दाई इन्डियन आर्मीमा जागिरे, अनि धेरै समयदेखि भेट भएको पनि थिएन। अनि आमा र दाई उहाँ ठक्क पुग्नुभयो बेलुका लगभग लगभग मलाई लाग्छ 3-4 बजेको थियो होला। आँसु हतपति नआउने मान्छे आँसु आएछ त्यो आमासँग भेट्दाखेरि, दाजुसँग भेट्दाखेरि। अनि बेलुका आमा र म खाना बस्यौँ। आमाले मलाई सोध्नुभयो, कान्छा भन्नुभयो। हजुर भने। तिमीहरूलाई पैसा ठुलो कि बाबुआमा ठुलो भनेर भन्नुभयो। म खाँदै गरेको घाँस यसरी हातमा तल पनि राख्न सकिनँ, मुखमा पुर्याउन पनि सकिनँ। ठ्याक्कै मलाई त्यो क्वेसनले मलाई यस्तो बनायो, म मुडो जस्तो भएँ क्या। कस्तो महसुस भयो भने मैले आमा मलाई 15 दिनको समय दिनु भनेर भने। अनि त्यति भइसकेपछि त्यो घाँस खाएँ, अरू मैले खान सकिनँ खाना।
मैले आफूलाई नै के अरे ऊ नै गर्न सकेको थिइनँ कि मैले बाबुआमालाई यति दुःख दिएको छु भनेर। म त्यो बेलामा आफू आफैलाई धिक्कारेँ। यो बेलामा मैले यो के अरे यो सम्पत्ति रुँगेर सम्पत्ति कमाएर बसेर मलाई के पनि अर्थ हुँदैन। 1 2 3 म आमासँग आमालाई लिएर जान्छु भन्ने मैले अठोट लिएँ। त्यो मसँग भएको 173 बिघा जतिमा बिक्छ, कसैले 1 रुपियाँको चिज 75 पैसा भन्छ भने पनि ठिक, 50 पैसा भन्छ भने पनि ठिक, 25 पैसा भने ठिक, 10 पैसा भने ठिक, मलाई जानु छ। या के अरे अहिले छैन पैसा पछि ल्याइदिन्छु है भने पनि ठिक। त्यो अवस्थाबाट मैले छोडिदिएँ। यता के अरे पार्टनरसिपको हिसाब पनि जिम्मा लगाइदिएँ। अनि लगाइदिइसकेपछि म 10 दिनको दिन छोरो लिएर नेपाल प्रवेश गरेँ। म 2040 साल वैशाख 28 गते नेपाल प्रवेश गरेको थिएँ, काँकरभित्ता बोर्डर हुँदै। यो कानेपोखरीभन्दा दक्षिणपट्टि, मोरङ जिल्लाको कानेपोखरी भन्दा दक्षिणपट्टि केरौन गाविस भन्ने थियो त्यतिखेर, अहिले त कानेपोखरी नै भयो। त्यहाँ जहदा भन्ने ठाउँमा चाहिँ म त्यो बेलामा आएको थिएँ। एक हप्ता पछिदेखि मलाई खुचखुच लाग्न थाल्यो। अब मैले काहीँ न काहीँ फेरि मैले यही व्यापार सिकेको छ, मैले गर्नुपर्छ भन्ने सोचले म कोठा खोजी हिँडेँ। धरानको यो माछा भौडी भन्ने ठाउँमा त्यहाँनिर एकजना श्रेष्ठ थरका मान्छेको घर सटर भाडा मैले लिएँ। गएँ बेलुका बुवासँग, अनि मैले त त्यहाँ दोकान गर्नु पर्यो भनेर कोठा पो लिएँ त बुवा भनेर भनेको, ठिकै छ अब लिज भने के गर्नु र भनेर मुख कस्तो कस्तो अलिकति राजी नभएको जस्तो अनुहार फेस मैले रिड गरेँ बुवाको। अनि किन राम्रो लागेन र बुवा भनेर भनेको, होइन राम्रो त राम्रो लाग्यो, तर अब तँ नागालेन्ड हुनु र धरान हुनु त हाम्रो लागि त उस्तै उस्तै नै हो। हामीलाई कतिखेर भोक लाग्छ, कतिखेर तिर्खा लाग्छ, कसले हेर्छ र यहाँ भनेपछि ओहो यो पनि गल्ती गरेछु मैले फेरि भनेर, हुन्छ म त्यसलाई क्यान्सल गरिदिन्छु भने। फेरि पनि मेरो दिमागमा त अब व्यापारै गर्ने भूत चढेको छ, अब मैले अर्थ गर्ने के। त्यहाँ आइतबारे भन्ने ठाउँ थियो, लगभग 500 मिटरको दूरी हो जहदाभन्दा यता आइतबारे। त्यहाँ 10-12वटा किराना पसल र काँटा, धान खरिद गर्ने काँटा त्यहाँ रहेछन्। अनि त्यहाँ साथीभाइहरूसँग गएर भेटेँ दिउँसो। अनि सबैजना एकै ठाउँमा बसेर गफ गर्दै गरेका साथीहरूसँग अनि मैले आफ्नो परिचय दिएँ। अनि परिचय दिएर म त जहदाबाट आएको, त्यहाँ दोकान गर्नु पर्यो भनेर भनेको। त्यहाँ भएका सबै साथीहरू हाँसे। मलाई अचम्म लाग्यो त्यो उनीहरूले बोलेको उसले गर्दाखेरि। अनि हुन्छ म पछि भेट्छु है यहाँहरूलाई भने, मलाई बस्न मन लागेन त्यहाँ एकछिन पनि, म निस्केँ त्यहाँबाट हिँडेँ। कुनै पनि निर्णय गर्नुभन्दा अगाडि म जहिले पनि म पहिलो त मेरो कुलदेवतालाई सम्झिन्छु, अनि म आफ्नो मनलाई सोध्छु र म आँखा चिम्लिएर म सकेसम्म आधा घन्टासम्म म कसैसँग नबोल्ने गरेर एकान्तमा बस्ने गर्छु। कुनै बेलामा मैले कुनै कठिन निर्णय लिनु पर्यो भने। अनि त्यो दिन पनि मैले त्यसै गरेँ, होइन अब यहीँ गर, घरमै गर, किनभने मैले बाबुआमा पनि छोड्न सक्दिनँ, अब नगरी पनि गर्नु बस्न सक्दिनँ भनेपछि त्यहीँ गर भनेर मैले त्यही म वैशाख 28 गते आएँ। त्यहीँ के अरे 40 सालको असार 6 गते बुधबार चाहिँ मैले त्यहाँ दोकान सुरु गरेँ जहदामा, किराना पसल र धान खरिद गर्ने काँटा। र पहिलो दिन मैले त्यहाँ 21 रुपियाँको बेचेको थिएँ त्यो दिन। त्यो दिन अत्यन्तै खुसी थिएँ म। र त्यसरी क्रमशः गर्दै जाँदाखेरि पछि त्यो ठाउँमा मैले 80,000देखि लाख रुपियाँसम्मको बेच्न थालेँ। के अरे काँटाहरू पनि त्यहाँ मात्रै नभएर अरू 6 ठाउँमा गरेर जम्मा 7 ठाउँमा काँटाहरू राखेँ मैले। हिउँदको बेलामा, सिजनको बेलामा दैनिक धान 25देखि 30 ट्रक म मिलमा सप्लाई गर्थेँ। त्यो बेलामा 5वटा गाविसको धान म भए ठाउँमा आइपुग्थ्यो। त्यो बाटो थिएन, अनि गोरु गाडीमा लोड गरेर बोरामा हालेर ल्याउनु पर्थ्यो। जहदादेखि कानेपोखरीसम्मको 3 किलोमिटर बाटो मैले आफ्नो पैसामा बनाएको थिएँ। एक दिनमा करिब करिब 250देखि 275वटा गोरु गाडी मात्रै हुन्थ्यो त्यहाँ। पहिले कसले तौलाउन पाउने भन्ने मात्रै हुन्थ्यो। पछि जब बाटो सबैतिर जान थालिसकेपछि मैले अब यहाँ बसेँ भने गल्ती हुन्छ, अब मैले सहर निस्किनुपर्छ भन्ने सोच बनाइसकेका थिएँ। लक्ष्मण तापडिया भनेको विराटनगर बस्नुहुन्छ, यहाँ दुबीको खुकुरी तेल, तोरीको खुकुरी तेल भन्ने उहाँकै हो।
उसको छोरो यहाँ बिहे गरेर आए अनि जितु भन्ने, हामीले डिपार्टमेन्टल खोल्ने सोच बनायौँ जितुले र मैले। अनि डिपार्टमेन्टल खोल्ने सोच बनाएपछि सबै प्लानहरू पनि बनायौँ, यहाँ घर पनि भाडामा लियौँ। बुवालाई भन्नु त पर्यो, जितुले भन्न सक्ने कुरै भएन, मैले कुरा खोल्नु पर्यो। अनि मैले भने दाजु यसरी हामीले त जितुले र मैले यसरी डिपार्टमेन्टल खोल्ने सोच पो बनायौँ त भनेर भनेको। एकछिनपछि उहाँले भन्नुभयो तिमीहरूले सोचेको चाहिँ ठिकै हो, तर अलि छिटो गर्यौ, 20 वर्षपछिको सोच अहिले नै सोच्यौ तिमीहरूले, अहिले समय आएको छैन भनेर भन्नुभयो। अब फेरि हामी जवाफ दिन पनि सक्दैनथ्यौँ। अब उहाँले जे भन्नुभयो त्यसैलाई शिरोधार्य गरेर म त्यहाँबाट फर्केँ, जवाफ केही पनि नदिकन। दिमागमा बसिसकेको छ भने म अब त्यो बेलामा गुरुको वचन पनि काट्न बाध्य भएँ। अब म एक्लो भएँ। पहिले मैले यहाँ घर बनाउँदाखेरि त्यहाँ हार्डवेयरबाट सामान ल्याउने लाने गरेको थियो राकेश भन्ने। अनि त्यहाँ आएँ राकेश हार्डवेयरमा र अनि तँ गर्छस् भनेर भने, 25% हो भने म गर्छु, पस्छु म पनि भनेर भन्यो। होइन 25 हुँदैन, 50 गर्ने भए 50% नभए हुँदैन भनेर भन्यो। लु जाउँ हेर्न कहाँनिर लिएको छ भनेपछि यही अहिले हाम्रो डिपार्टमेन्टल भएको भन्दा बिचको जय नेपाल होटल भयो, तल्लो घर चाहिँ हाम्रो रोहित परसाईहरूको घर के अरे भाडामा लिइसकेको थियो। अनि त्यहाँ देखाएपछि लु गरौँ दाइ भनेर भन्यो। र जब सुरु गऱ्यौँ हामीले यो डिपार्टमेन्टल सुरु गरेको 2056 साल असार 2 गते हामीले यहाँ सुरु गऱ्यौँ। त्यो सुरु गरेको बेलामा जे होस् मलाई चिन्ने र जान्ने जति सबैले त्यही भन्थे, यसको पैसा धेर भएको, यसको माइन्ड क्र्याक भएको, अब कहाँ यो डिपार्टमेन्टल चल्छ यहाँ। अब कति व्यापारीहरूले त्यही पनि भन्थे कि होइन यो त मेला लागेको हो, उठिहाल्छ नि 15 दिनपछि। अब कसैले त्यसो भन्ने, कसैले भड्काइ पनि दिने कस्टमरलाई, त्यहाँ त के अरे भित्र पसेकै पैसा तिर्नुपर्छ भन्ने। अनि कतिले चाहिँ लु अब कम्प्युटरले बिल काट्ने, त्यो पनि केटी मान्छे पसलमा राखेर पसल गर्न थालेछन्। अब ब्याकबाइटिङ गर्नेको सङ्ख्या कमी थिएन। तर अब मलाई के लाग्थ्यो भने यो समय आइसकेको छ, राइट टाइम राइट क्लिक भएन भने कहिले पनि अगाडि बढ्न सकिँदैन भन्ने मलाई लाग्थ्यो। र वास्तवमा ईश्वरको कृपाले होला त्यसपछिदेखि अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। हामी कमजोरी भएको बेलामा कोभिडको ठुलो झापड खानु पर्यो, लगभग लगभग 95 करोड जति हामीलाई नोक्सान हुन पुग्यो। अब त्यो बेलामा फेरि दुनियाँमा यस्तो भयो कि गोर्खा फेरि फर्केर सर्भाइभ गर्न सक्छ भनेर कसैले पनि कल्पना गरेका थिएनन्। तर भगवानको दयाले के अरे 5वटा ब्रान्च मध्येमा एउटा धरानको हामीले बेचिदियौँ। अब यो 4वटालाई हामी स्मुथली अगाडि बढाउन सक्ने अवस्थामा कहिले कहिले त्यस्तो निर्णय गर्न पनि पछि पर्नु हुँदैन। यो के अरे मेरो यति परेको, मेरो यति खर्च भएको भनेर बसेको भए आज हामी यो अरू सबै गुमाइसकेका हुन्थ्यौँ। 5 ठाउँ मध्येको एउटा त धरानको बेच्यौँ हामीले। अहिले हामीसँगको इटरी, विराट चोक, पथरी र दमक गरेर 4वटा यो डिपार्टमेन्टल भयो। अनि गोर्खा होटल यहीँ पछाडिपट्टि छ, जसमा 42वटा रुम राम्रो 5 स्टार स्तरको रुमहरू छन्। बेकरी, गोर्खा बेकरी पनि हाम्रै हो र हाम्रो काउ फार्म पनि छ यहाँ। हाम्रो दुध आफ्नै उत्पादन हुन्छ, दुध सब्जीहरू अनि अन्डा हाम्रो आफ्नै उत्पादन हुन्छ। बाख्राहरू पनि पालेका छौँ। यसरी कृषितर्फमा पनि छौँ हामी। र यही अहिले भएका हामीसँग व्यवसाय चाहिँ यति नै मात्रै हो। 1400-1500 जनाको रोजगारी चलिरहेछ, पेट चलिरहेछ अहिले। अत्यन्तै नयाँ काम भयो यो, डिपार्टमेन्टलको कन्सेप्ट नै थिएन त्यो बेलामा, जुन पूर्वाञ्चलमा पहिलो पटक हो। चुनौती भन्ने कुरा त आउँछ, हरेक बेलामा आउँछ नै। अब रिस्क, ठुलो रिस्क थियो। अब त्यति ठुलो लगानी भइसकेको र त्यो बेलामा चल्छ या चल्दैन, के अरे भोलि त्यो सामानहरू त्यस किसिमले पाउँछ कि पाउँदैन, बार्गेनिङ गरेर खरिद बिक्री गर्ने चलन भएकोमा हामीले फिक्स प्राइस राख्दाखेरि चल्छ कि चल्दैन। अब सामान ए मलाई फलानु देऊ, मलाई यो देऊ भनेर कस्टमरले माग्ने चलन थियो। अब आफै त्यसरी सामान खोजेर लिएर आएर बिलिङ गर्ने ठाउँमा आफै बोकेर लिएर आउनु पर्ने, त्यसो कस्टमरले गरिदिने हुन् कि होइन, ती सबै कुराहरूको चुनौती त थियो। तर चुनौतीसँग म चाहिँ अलिकति पनि विचलित भइनँ। किन भन्दाखेरि म निश्चित थिएँ, सही काम गरियो भने किन के अरे नहोला भन्नेमा म चाहिँ दृढ विश्वास थिएँ। हामीले यही डिपार्टमेन्टल सुरु गर्दाखेरि 56 सालमा सुरु गऱ्यौँ। त्यो बेलामा माओवादीको द्वन्द्व चरम उत्कर्षमा पुगेको बेलाको हो। त त्यो बेलामा लगानी गर्नु भनेको त के अरे पछि यो द्वन्द्व सकिएपछि गरौँला भन्दा पनि हुन्थ्यो होला। मेरो आत्माले के भन्छ भने समय कुन उत्तम हो कुनै पनि काम गर्नलाई भन्दाखेरि भोलि पर्सि आगो त्यसो होइन, आज हो र अहिले नै हो भन्छु म जहिले पनि। यो समय नै उत्तम समय पाएका छौँ अहिले हामीले। एकछिनपछि के हुन्छ कसलाई के थाहा हुन्छ र। 22 वर्षको उमेरदेखि मैले व्यापारमा हात हालेछु। जुन अब एउटा गाउँमा जन्मे हुर्केको मान्छेलाई अब व्यापारको मतलबै नहुनु पर्ने हैन, अब त्यो कहाँबाट कसरी मेरो दिमागमा छिर्यो, अब त्यही गर्न पुग्यो। त्यही गरौँलै भन्ने पनि होइन, तर गर्दै जाँदाखेरि अब यसैमा चित्त बुझ्यो र व्यापारमा पनि इमान्दारीपूर्वक गर्न सकिन्छ भन्ने उदाहरण दिएरै आएका छौँ। आजसम्मको 41 वर्ष भयो व्यापारमा छिरेको। कहीँ पनि कुनै पनि ठाउँमा अहिले जस्तो नागाल्यान्डका साथीहरू पनि थुप्रो आउँछन्। मलाई अहिले अर्को के भन्न पनि लाग्छ भन्दाखेरि म नागाल्यान्ड खाली हात गएँ भने पनि फेरि यत्तिकै व्यवहार गरेर म बस्न सक्छु। पैसाले मात्रै सबै कुरा हुँदैन, इमान्दारिता चाहिन्छ हैन। त्यो इमान्दारिता कमाइएछ भन्नुपर्छ। आजसम्मको हेर्दाखेरि कुनै पनि व्यवसाय गर्दाखेरि शिर खडा हुने किसिमको व्यवसाय नै गर्नु उपयुक्त हुन्छ। श्रमको पैसा अर्काको खानु हुँदैन भन्ने मान्यता मैले सुरुदेखि नै बोकेँ। मेरो पहिलेदेखिकै बानी कस्तो हो भने मेरो बाल्यकालदेखिकै अरूले गरे जस्तै मात्रै काम गर्नुपर्छ भन्ने लाग्दैन, त्यस्तै देखिने काम गर्नुपर्छ भन्ने किसिमको सोच मेरो पहिलेदेखि पनि भएको हैन। के अरे कृषि नै गर्नुपर्छ भने पनि त्यही प्रकारले गर्ने, देखिनुपर्छ, समाजमा पनि देखिनुपर्छ, समाजले पचाउन सक्ने काम गर्नुपर्छ सबैजनाले हैन। कमसेकम मैले गरेको काम ठिक हो भन्ने आफैले शिर खडा गरेर हिँड्न सक्ने किसिमका कामहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि यो व्यापारले नै आज दुनियाँ सबैभन्दा माथि पुगेको छ भन्ने सोचको कारणले पनि हो। मैले प्रतिस्पर्धा भएन भने त हामीले प्रगति नै गर्न सक्दैनौँ। एक्लै दौडेर के फर्स्ट र के सेकेन्ड, एक्लैले बजार हुँदैन, एक्लैले त एउटा पसल मात्रै हुन्छ, धेरैवटा पसलहरू मिलेपछि बजार बन्छ। कम्पिटिसन भन्ने कुरा कतिखेर थिएन र, जहिले पनि जुनसुकै चिजमा पनि चुनौती त हुन्छ। त्योदेखि मलाई चाहिँ यति पनि डर लाग्दैन। के अरे अरू सबैले भनेको थिए ल भाटभटेनी खुल्ने भयो, अब तेरो चाहिँ जाने भयो। मैले भनेको थिएँ एक रौँ पनि हल्लिँदैन। मैले भनेको नभन्दै सबै इष्टमित्रको आशीर्वाद नै होला। भाटभटेनी सुरु भएको दिनदेखि हाम्रो 18 देखि 32% ग्रोथ गरेको छ। अरू थपिएर के अरे कस्टमर कहीँ टुट्ने भन्ने चाहिँ मलाई लाग्दैन त्यस्तो। सक्सेस भनेको नै के अरे आफ्नो आत्मविश्वास हो भन्छु म। सबै बेलामा सफलता नै हुन्छ भन्ने छैन। काम गर्दै जाँदाखेरि कहिले असफलता पनि हुन सकिन्छ हैन। असफलता भनेको पनि सफलताको पहिलो खुड्किलो हो फेरि। त्यसले गर्दाखेरि त्यसलाई हामीले असफल भयौँ भनेर हार मानिहाल्नुपर्ने जस्तो मलाई लाग्दैन। मैले जिन्दगीमा कहिले पनि सोचिनँ कि भोलि के होला भन्ने कुरा चाहिँ। म अहिले वर्तमानमा छु, म अहिले जे गरिरहेको छु त्यहाँ मात्रै छु। हाम्रो दिमागले एकपटकमा एउटा मात्रै कुरा सोच्न सक्छ या गर्न सक्छ, दुईटा कुरा कहिल्यै पनि गर्न सक्दैन। हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यहीँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने मेरो मान्यता पनि छ। मैले चाहिँ मेरो लाइफमा त्यसै गरी नै अगाडि बढेको छु। मेरो बाल्यकालकोदेखि नै मैले आफूलाई समय बर्बाद गरेनछु। मैले कुनै पनि काम नगरिकन बसिनँ। मलाई मनमा लाग्यो कि यो काम ठिक हो भनेपछि त्यो अर्काले भनेको भरमा म चुप लागेर बस्दैन थिएँ। त्यो बेला पनि, अहिले पनि छैन। फेरि हामीले सामान उत्पादन गरेर हामीले सामान निर्यात गर्नु पर्थ्यो, तर विडम्बना हाम्रो के अरे सामान उत्पादन गर्ने मेन पावर नै हामीले निर्यात गरिरहेका छौँ। यो गलत भइराखेको छ। हामीले विदेश नजानु भन्ने चाहिँ होइन, जान आपत्ति भएन, सिप सिक्न कहीँ पनि जाँदाखेरि आपत्ति भएन, तर जतिसुकै गर्दाखेरि पनि आफू जन्मिएको भूमि र जन्म दिने आमा यो कसैले कहीँ पनि बिर्सिन सक्दैन। त्यसले गर्दाखेरि अर्काकी आमालाई सिँगार्नुभन्दा आफ्नो आमालाई के अरे सिँगार्नु त्यो चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्छ। गर्न नसक्ने भन्ने चाहिँ होइन यहाँ पनि, तर केही गाह्रा अप्ठ्याराहरू त छन्, जहाँ पनि अप्ठ्यारो त हुन्छ। वहीँ विदेशमा गएर पनि सबै सजिलै सजिलो त भएको छैन, तर बाध्यात्मक परिस्थितिमा गइरहेका छन्। त्यत्रो दुःख परिश्रम गरेर के अरे 50 डिग्रीको तापक्रममा काम गरेर बेल्चा फरुवा चलाएर कमाएको पैसालाई ल्याएको पैसा त्यसलाई सही ठाउँमा लगानी गर्ने वातावरणको तयारी चाहिँ नेपाल सरकारले पनि गरिदिनुपर्छ। कुनै पनि काम गर्नुभन्दा पहिले आफूलाई त्यस सम्बन्धी ज्ञान हुन अति आवश्यक छ। पैसाले मात्रै व्यापार हुँदैन। व्यापार अथवा बिजनेस यही गर्छु भन्ने कुनै पनि छैन। आफूलाई मन परेको र आफूलाई चित्त बुझेको व्यापार कुनै पनि गर्न सकिन्छ, तर त्यस सम्बन्धी आफूलाई नलेज हुन आवश्यक छ। मानव जीवनलाई चाहिने भनेकै शिक्षा, सिप र संस्कार, यो तिनवटा चिज भएन भने कहिले पनि हुँदैन। जुन व्यापार गर्ने भए पनि सिप त्यस सम्बन्धी ज्ञान आफूलाई हुन एकदम आवश्यक छ, अन्यथा त्यो के अरे निश्चित फेल हुन्छ।